भर्ना खुल्यो-भर्ना खुल्यो। 2081 यही वैशाख 2 गतेदेखि धमाधम भर्ना हुँदैछ। तसर्थ शिक्षक-शिक्षिका र व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू, गाउँका अग्रज बुद्धिजीवी र जनप्रतिनिधिहरू, तपाईहरू आफ्नो छोराछोरी, आफ्नो परिवारजनमा भएका सम्पूर्ण बालबालिकाहरूको निःशुल्क भर्ना गराई सरकारी शिक्षाले देशमा रेभोल्युसन क्रान्ति ल्याउने अवसर प्रदान गरिदिन हुनका लागि धेरै धेरै आग्रह गर्दछु। किनकि हाम्रो देशमा जबसम्म शिक्षक-शिक्षिका एवं जनप्रतिनिधि तथा बौद्धिक वर्गको सन्तानहरू, बालबालिकाहरू सरकारी शिक्षा निकायमा पढ्न जाँदैनन्, तबसम्म हाम्रो देशको शिक्षा क्षेत्रको विकास हुनमा गाह्रै देखिन्छ। किनकि देशलाई चलाउने भनेको शिक्षा पद्धतिलाई सुधार गर्नु काम नै नेताजीहरूलाई पाइएको छ। यत्रो वर्षमा आज पहिलो पटक प्रथमचोटि सुमना श्रेष्ठजीको काम हेरेर नेपाली जनता अति नै खुसी भएको छन्। किन तपाईहरू सरकारी विद्यालयहरूबाट आफ्नो छोराछोरीहरूलाई प्राइभेट विद्यालयहरूमा पठाउनुहुन्छ? कतिपय शिक्षकज्यूहरूको यो पनि भनाइ छ कि सरकारी विद्यालयमा हरेक चिजको सुख सुविधा उपलब्ध छ, यहाँसम्म कि छात्रवृत्ति पनि छ। तर सबै चिज हुँदा हुँदै पनि सायद हाम्रो शिक्षक शिक्षिकाले आफ्नो कर्तव्य राम्रोसँग निर्वाह नगरिदिएको कारणले गर्दाखेरि नेपाली जनता आज पनि निराश छ। यो निराशको मूल कारण यो हो कि शिक्षक शिक्षिकाहरू पार्टी पङ्क्तिमा लाग्ने र कुन पार्टीले सरकार कतिखेर फेर्छ या कुन पार्टीले सरकार बनाउँछ, बढी ध्यान उहाँहरूको त्यो प्रति हुन्छ, न कि कुन बच्चाको अलिकति बौद्धिक क्षमता कम छ त्यसलाई कुन हिसाबले कुन गतिमा हामी लान सक्छौँ, कसरी लग्यो भने ती बच्चा बौद्धिक क्षमता कम भएको बच्चा पनि एउटा जिनियस भएर निस्किन्छ र इतिहासमा हाम्रो नाम स्वर्ण अक्षरमा लेखिन्छ। यो प्रति शिक्षक शिक्षिकाहरूज्यूको ध्यान नभएको र साथै हाम्रो व्यवस्थापन समितिका पनि पदाधिकारीहरूको पनि ध्यान नभइदिएको कारणले गर्दा यो कुरा हामी भोग्नु परेको छ। यसमा के छ भने कमिसनको खेल त प्रधान अध्यापक हुन् या व्यवस्थापन समितिका पदाधिकारीहरू हुन्, उहाँहरूलाई एउटा टोयलेट बनाउँदा 50-60 हजार कमिसन आइहाल्दो रहेछ। तर भौतिक निर्माणले विद्यार्थी बालबालिकाको जीवनमा त्यति साह्रो परिवर्तन ल्याउँदैन जस्तो अनुभूति हुन थालेको छ। भौतिक निर्माणको साथसाथै हामी बौद्धिक क्षमता कसरी बढाउने, बालबालिकाहरूलाई एउटा स्वच्छ वातावरण कसरी दिने, एउटा संस्कारी विद्यार्थी कसरी बनाउने, तिनीहरूको मस्तिष्कमा शिक्षा नै सबभन्दा ठुलो धन हो। गरिबहरूको लागि शिक्षाभन्दा ठुलो धन त केही पनि रहेनछ। एक कक्षामा भर्ना हुँदाखेरि 15 लाख विद्यार्थीहरू भर्ना हुन्छन् भने एसईसम्म त्यो विद्यार्थीको सङ्ख्या 5 लाख हुन आउँछ। के कारण छ नेपाल सरकारले यो घट्दो जुन विद्यार्थीको सङ्ख्या छ यसमा पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। सही कदम चाल्दाखेरि विद्यार्थीहरूको जनजीवनमा एउटा सकारात्मक परिवर्तन आउन सक्छ। किनकि हाम्रो नेपालमा एउटा कुरा हामी के देखिरहेछौँ भने जहाँसम्म नेपाली जनता र नेपाली बालबालिकाहरूको विद्यार्थीहरूको कुरा छ त्यसमा हामी सिपमूलक शिक्षा प्रदान गर्न सकिरहेका छैनौँ। हामी एउटा प्रोडक्सन मात्रै दिँदैछौँ जुन खाडी मुलुकमा जुन वैदेशिक रोजगारीमा गएर र लेबर कुली जस्ता सानोभन्दा सानो काम गर्न बाध्य हुँदै आएका छन्। यो प्रवृत्ति कहिलेसम्म चल्छ? के नेपालमा हामी शिक्षकहरू त्यति दक्ष जनशक्ति छैनौँ त? पक्कै पनि होइन। हाम्रो शिक्षक र शिक्षिकाहरू एकदम अग्रज र इमान्दार हुनुहुन्छ। यो कुरामा म उहाँहरूलाई सलामका साथ अब अलिकति आफ्नो कर्तव्यलाई सही दिशातिर र बालबालिकाहरूलाई सिपमूलक शिक्षा प्रदान गरिदिनको लागि धेरै धेरै अनुरोध गर्दछु। र यसका साथसाथै म यो पनि भन्न चाहन्छु कि हामी हाम्रो समाजभित्र रहेका सम्पूर्ण बुद्धिजीवी अग्रजहरू, जति पनि दलका पदाधिकारीहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, सबैको ध्यान शिक्षामा जाओस्। शिक्षा पद्धति, शिक्षा निकायलाई उकास्ने काम गर्नुहोस्, किनभने संसारभरिका देश हेर्न सक्नुहुन्छ, संसारभरिको देश यदि केही चिजमा परिवर्तन गरेको छ भने त्यो हो शिक्षा र स्वास्थ्य। जबसम्म हाम्रो देशमा शिक्षाको स्तर हामी उकास्न सक्दैनौँ, तबसम्म हामी एउटा शिक्षित र सभ्य समाज बनाउन पनि सक्दैनौँ। त्यसैले गर्दाखेरि हामी जात धर्मको राजनीतिक छोडौँ र नेताजीहरू शिक्षा निकायलाई एकदम उत्कृष्ट बनाउने प्रयास गरौँ। यति भन्दै आवाज टिभी हेर्दै हुने सम्पूर्ण दर्शकबिन्दुमा नमस्कार। Have a good day.